साथीहरू, सामाजिक सञ्जालमा ढोंगी माता भनेर चिनिनेको घरमा चाहिँ गाउँलेहरू आएर पुरै तोडफोड गरेको भिडियो चाहिँ मैले आज भेटाएको छु। पहिले यो भिडियो हेरौँ पुरा, अनि म तपाईँलाई यसको बारेमा के भन्दैछु है त साथीहरू, पुरा हेरौँ।
साला तेरो बुढा साला। ल
त्यहाँ ह्यामर छोपेको देखाउनु, ह्यामर छोपेको हाम्रो सबै ड्यामेज गरिसक्यो।
हान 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 अझै हान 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 हान
हेलो मामा,
ओ ओ ओ ओ ओ
हान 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 हान
मारिदिन्छु सालालाई।
हान्नै हानेको है।
हान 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 हान
ह्यामरले नै यहाँबाट बनाउनु, मलाई खिच नि यता, मलाई खिच, आइज मारिदिन्छु।
हान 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 ल खिचिरहेको खिचिरहेको
बाहिर
यो त ह्यामरै लिएर आएको छ, के भन्छ यसलाई?
खिचिरहेको छु। भित्र आइज न, भित्र ढोका खोलेर आइज भित्र।
उक्साएको भनेर देखिन्छ त।
मैले उस्काएको, मैले उस्काएको हो।
अर्को त मोबाइल बोकिराख्ने त टिकटकमा देखिरहेको कोही हुनुहुन्छ जस्तो छ।
ल ल फोड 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 देखा त। दम छ, दम छ, फोड।
तिनीवाला छैन कि तैँले मेरो कति पैसा र सुन
तैँले खान्छस् मेरो, तैँले खान्छस्।
पैसा खाएको रे साथीहरू, पैसा र सुन।
तैँले त साला बाउनी साला तेरो बुढा साला।
ओ ओ औ
फुटा फुटा गुड गुड, स्याबास स्याबास हो। खान्छस् तैँले, खान्छस् तैँले, खान्छस् मेरो पैसा, तैँले मेरो सुन खान्छस्, तैँले खान्छस् मेरो पैसा, बुझिस्? तेरो छोरीलाई लिन म राति राति गएको।
ओ ओ मारो
बल्ल 20,000 तेरो छोरीको नाममा दिएर
साला तैँले मेरो मैले पैसा तिरी तिरी तेरो छोरीलाई लिएर आएको छु पाल्पाबाट। तेरो बुढाले तँलाई पिट्दाखेरि मैले बचाएको तँलाई, तँलाई मैले बचाएको, बुझिस्?
तेरो घरको मान्छेले तेरो घरको
बाउनी लाज शरम पछि कि बुढी साला, तेरो दाइ भाउजूले तँलाई त्यही भएर नपट्याएको। बेस्से साला, साला बेस्से बाउनी साला,
कसले बोलाएको र यो आन्टीलाई? रोक्नु न, भयो के, छोड्नु
साला दुनियाँसँग बुढा घरमा छोड्न, बुढा घरमा हुँदा हुँदा दुनियाँसँग हिँड्छस् राति राति। साला तेरो बच्चा मैले मेरो पैसा खर्च गरेर ल्याएको, मेरो पैसाले, मेरो पैसाले साला।
भयो के, भयो के, त्यो उस गरेको भिडियो लिनु न, छ्याकी
बेजत, हातमा
लिइसकेको छु, लिइसकेको छु।
गरेको
हँसिया छ जस्तो छ हातमा।
मेरो पैसा, मेरो सुन सबै ले।
प्रुफ छ के?
मसँग पनि छ प्रुफ, मसँग पनि छ, मसँग पनि छ प्रुफ
पैसा
छ भने त कानुनमा जानु न।
हो। साला बाउनी, बाउनी साला,
जाति गुरुङनीहरू के नेपाली हस्?
त साला न आफ्नो भाउजूलाई त रन्डी भन्छस्, आफ्नो भदैनीलाई बुढासँग ल्यायो भन्छस्।
बाहुनी गुरुङनी है,
फुइक्क बेस्से बेस्से, तेरो बुहारीलाई रन्डी भन्छस् साला।
आम्मामा मुख छाडेको छ,
फुइक्क मुर्दार्ने।
भयो क्या?
मुख छाडेको
किन बाहिर आउने, किन बाहिर आउने?
होइन, यस्तो हो कि निरु आन्टी हजुरसँग कुरा भइरहेको थियो, यो यस्तै भएर हो कि म नबोला भनेको।
त दुनियाँसँग कसैसँग नमिल्ने, चोकमा बसेर कसैसँग नमिल्ने।
त मार अब लु।
ले त त्यो खुकुरी ले त, यसलाई ले त, यसलाई ले त, छोड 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 त, छोड त, यसलाई छोड त,
के लिएर जाँदैछ? ल ल
ले त मादर छोड। तैँले मलाई किन छेकेछस्? तैँले मलाई किन छेकेछस्? छोड, तैँले मलाई छोड। यहाँ आइज, रन्डीको बान त साला, रन्डीको बान।
माताले खुकुरी लिएर निक्लिन लागेको छ है साथीहरू। मुख चाहिँ साथीहरू, यो झगडामा चाहिँ के रहेछ भन्दाखेरि यति भिडियो हेर्दाखेरि चाहिँ तपाईँको पैसाको लेनदेन बारे रहेछ। ढोंगी माताले अब पैसा खाएको कुरामा चाहिँ पैसा उठाउन आउने क्रममा चाहिँ यसरी अब मेरो विचारमा धेरैचोटि आउनु पर्यो होला नि त। उहाँलाई पैसा दिएको थियो, पैसा लिनको लागि आफ्नो पैसा भन्छ नि, हातले दिए खुट्टालाई दुःख, यस्तै हो साथीहरू। मान्छे चिन्नु खसी किन्नु भन्छन्। यो पैसाको कारोबार गर्दाखेरि चाहिँ बरु गर्दै नगर्नु, गर्दै नगर्नु, बरु दिनु मन छ, सहयोग गर्नु मन छ भनेदेखि फिर्ता हुने आश कहिल्यै नगर्नु। पैसाको कारोबारले जहिले नि यस्तै हुन्छ। अनि साथीहरू, यहाँ चाहिँ मेरो विचारमा के अरे यो माताले चाहिँ अब म के हात हेर्छु, के गरिदिन्छु, के गरिदिन्छु भनेर चाहिँ पैसा लिएको रहेछ होला मेरो विचारमा। वा के सुन पनि खायो, के पनि गर्यो पनि भन्दैछ, सुन चाँदीको कुरा भइरहेछ, पैसाको कुरा भइरहेछ। अब पैसा उठाउन आएको उहाँ हेर्नुहोस्, यत्रो यसलाई के भन्छ, ह्यामर लिएर आउनु भएको छ होइन। अब त्यसले स्कुटी सिस्कुटी झर्याप, अब उहाँ जति पैसा लिनुपर्ने थियो अब स्कुटीको पैसा तिर्नु पर्यो। यो एउटा उहाँहरूको ठुलो गल्ती छ, किनभने आफ्नो पैसा नै अब आउनु पर्यो भने त अब पैसा माइनस भएर आउने हो नि त। अनि अर्को कुरो, यस्तो आफूसँग कुनै प्रुफ छ, पैसा दिएको लिएको छ भनेदेखि चाहिँ पुलिस केस गर्नु, के गर्नु, कागज गर्नु अनि पो पाइन्छ त। यसरी गएर घर घरमा उठाउनु त पाइएन यसरी होइन, मान्छे कुट्नै तरिकाले।
अनि अर्को कुरो साथीहरू, तपाईँहरूले आफ्नै मान्छे भनेर कसैलाई विश्वास गरेर चाहिँ तपाईँहरू पैसा लेनदेन गर्दा कागज नगरिकन गर्नुहुन्छ नि, अब त्यसो गर्दा पनि यो अवस्था आइपुग्छ है साथीहरू। त्यसैले कोहीसँग तपाईँको लेनदेन गर्नु हुँदैछ भनेदेखि चाहिँ बकाइदा साथ कागजपत्र गरेर लिनुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोबाट पनि सिकिन्छ है त साथीहरू। अनि अर्को कुरो, हामी कस्तो समाजमा बसिरहेको छौँ भन्ने कुरो चाहिँ उहाँहरूको बोली मुख हैनबाट पनि बुझिन्छ नि त। उहाँहरू राम्रो समाजमा बसे पनि उहाँहरू कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो नि त यो भिडियोबाट चाहिँ। कहिले पनि मान्छेले चाहिँ राम्रो अवस्था एकदम कुल अवस्थामा भित्रको कुरा निकाल्दैन नि त। रिसको बेला हो, भित्र जस्तो छ त्यस्तै बाहिर प्रस्तुत हुने। उहाँहरू चाहिँ खत्रै दिदीबहिनीहरू हुनुहुँदो रहेछ, मुख छाडेको छन्, एउटालाई अर्कोलाई के उपनाम गरेका छन्, त बुढा नहुँदाखेरि यस्तो होइन, उसले उसलाई लान्छना लगाएछ, मुख छाडेको छ, अर्कोलाई के भनेको छ। उहाँहरू चाहिँ आफू आफू भित्रबाट चाहिँ अलिक भित्रैबाट राम्रो मान्छे चाहिँ होइन रहेछ भने दुवै पक्षले बुझिन्छ। सायद ढोंगी माताले पैसा खाएकै होला, त्यही खाएको कारणले गर्दा त आफ्नो ज्यानको पनि होइन, पुलिस केसको पनि भर नगरिकन उहाँहरू न गैँती बोकेर के गैँती रे ह्यामर बोकेर आएको छ त रिसले। कतिचोटि आयो होला, को माग्यो होला, दिएन होला, रिक्वेस्ट गर्यो होला, धेरैचोटि भइसकेपछि मान्छेलाई रिसले अति हुन्छ नि। त्यो कारणले चाहिँ मान्छेलाई म जे गरे जे होस् होस् भनेर चाहिँ यसरी आउँछन्। पैसा भने त्यत्तिकै आउँदैन नि, दुःख पसिना गरेर होइन, मान्छेको पसिना बगाएर कमाएको पैसा हुन्छ नि। त्यो पैसा कसैलाई हामीले सहयोगको लागि दिन्छौँ वा रिटर्न हुने तरिकाले दिन्छौँ भने त्यो पैसा आएन भने त रिस उठ्छ, अवश्य रिस उठ्छ सबैलाई। अब त्यो के अरे पैसा उठाउन आउने दिदीलाई मात्र होइन, हामीलाई पनि रिस उठ्छ होइन। हामी अब सोझो साझो नेपाली त सोझो साझो मान्छे हुन्छौँ, त्यसैले अब सबैले चाँडो विश्वास गर्ने एउटा बानी चाहिँ झट्टै विश्वास गर्ने बानी नराम्रो साथीहरू। अब यस्तै अवस्था नआओस्, तपाईँहरूले कसैलाई लेनदेन गर्नुहुन्छ भनेदेखि चाहिँ एकदम बकाइदा साथ कागजपत्र गर्नुहोस् है। यो तरिकाले गऱ्यो भने चाहिँ आफ्नो पनि बदनाम, यहाँ सोसियल मिडियामा दुईजनाकै बदनाम भएन त। अब ढोगी माताको पनि नाम खराब होइन, ढोंगी माताको पनि नाम खराब भयो। कति अब के के गर्छु भनेर अगाडि बढिरहेको मान्छे होइन, कति मान्छेको विश्वास जितिरहेको कुराले पनि यो कुराले खत्तम भयो। अब पैसा उठाउन आउने मान्छेको पनि भिडियो आइसकेको छ, उहाँको नि बदनाम भयो। सबै कमाउन सजिलो छ, पैसा सिसा कमाउन सबै सजिलो छ, तर इज्जत बचाउन चाहिँ गाह्रो छ है साथीहरू। त्यसैले बोल्दा कुनै काम गर्दा एकदम ध्यानपूर्वक गर्नुपर्ने हुन्छ है साथीहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, केही कमेन्टहरू छ, तपाईँले अझै यो भन्दा राम्रो बुझ्नु भएको छ भने यसो मलाई पनि कमेन्ट गरिदिनु वा म्यासेजमा गरिदिनु, यस्तो यस्तो है भाइ भनेर है त। हस्, धन्यवाद।